के तपाईँलाई नियम कडा बनाउँदैमा र जरिवाना बढाउँदैमा सडक सुरक्षित हुन्छ भन्ने सोच लाग्छ? यदि त्यस्तो लाग्छ भने त्यो आधा सत्य मात्र हो, किनभने दुर्घटनाको मुख्य कारण केवल नियम उल्लङ्घन होइन, खराब सडक, कमजोर सार्वजनिक यातायात, लाइसेन्स प्रणालीमा भ्रष्टाचार, अव्यवस्थित ट्राफिक व्यवस्थापन र चालक शिक्षाको कमी पनि हो। नेपालमा समस्या कहाँ देखिन्छ भने नियमभन्दा बढी व्यक्ति बलियो अथवा प्रहरीको व्यक्तिगत निर्णय चाहिँ बढी चल्ने देखिन्छ। चोकैपछि चेक जाँच, अनावश्यक दुःख, साना गल्तीमा सवारी जफत गरिदिने अनि सामान्य युवाले प्रतिवाद गर्न नसक्ने वातावरणले नागरिक र प्रहरीबीच अविश्वासको वातावरण बढाउँछ। यसरी हेर्दा नियम कडा बनाउँदैमा अथवा जरिवाना धेरै बढाउँदैमा मात्रै सडक सुरक्षित हुन्छ भन्ने छैन। कडा कानुन आवश्यक छ, तर त्यो ट्रान्सपरेन्ट र फेयर हुनुपर्छ। सिङ्गापुर वा जापानमा पनि नियम कडा छन्, तर त्यहाँ प्रहरीभन्दा सिस्टम बलियो छ। नेपालमा भने कहिलेकाहीँ सिस्टम कमजोर भएर शक्ति व्यक्तिमा केन्द्रित हुन्छ, जसले गर्दा सडक सुरक्षामा नागरिकलाई अविश्वास पैदा हुन्छ। सडक सुरक्षा सुधार्न जरिवाना मात्र होइन, राम्रो खाले सडक, वैज्ञानिक ट्राफिक व्यवस्थापन प्रणालीको चाहिँ सुरुवात, डिजिटल निगरानीमा आधारित होइन, भ्रष्टाचार मुक्त लाइसेन्स प्रणालीको व्यवस्था र चालकहरूमा सचेतनाको विस्तार, यी सबै इक्वाली इम्पोर्टेन्ट हुन्छन् ताकि सडक चाहिँ सुरक्षा होस्, सडकमा सबैको सुरक्षाको अनुभूति होस्। नत्र सुरक्षाको नाममा नागरिकलाई डराउने, धम्क्याउने संस्कृतिले झन् असुरक्षा र राज्यप्रतिको अविश्वास बढाउन सक्छ। त्यसैले सडक सुरक्षाको लागि सडकमा कसैको, चाहे त्यो पैदल यात्री होस् अथवा चालक होस्, कसैको पनि ज्यान नजाओस् भन्नको लागि सबै खाले चालक, सरकार, प्रहरी र नागरिक तहमा सबै खाले यसको चाहिँ प्रयोगकर्ताहरू सचेत हुनुपर्छ र सडकलाई एकदमै सुरक्षित गन्तव्यको रूपमा निर्माण गरेर अगाडि बढाउनुपर्छ।